एकदमै इमोसनल क्वेसन आयो मेरो लागि। अहिलेसम्म म नेपाली काङ्ग्रेसमा यहाँ मर्चवारमा, खास गरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4, पछिल्लो बहुदल आएपछि यसलाई क्षेत्र नम्बर 5 थियो, अहिले आफ्टर लोकतन्त्र यो क्षेत्र नम्बर 4 भयो स्थापना भएपछि। आजसम्म यहाँ काङ्ग्रेसले जितेको थिएन अप टु 2072 74सम्म। 2074मा मैले नै यहाँ पार्टी प्रवेश गराएँ, समीकरण बनाएर पहिलोपटक 2007 सालदेखि नजितेको कङ्ग्रेसले 2074मा मैले जिताउनमा प्रमुख भूमिका गर्ने। त्यसबेला म त्यति टेन्सन प्रेसर हुन्थेन, म जाने भेट्ने गर्ने गर्थेँ। अब 79मा पनि सेम उम्मेदवार रिपिट गर्नुभयो। योपालि मैले पनि रहर गरेँ र मैले दाबी पेस गरेँ एउटा महाधिवेशन प्रतिनिधि पदको हैसियतले र टिकट पाउन सफल पनि भएँ मैले। अब केन्द्रीय नेताज्यूहरूले मलाई विश्वास गर्नुभएको छ। अब अहिले उम्मेदवार बनेर आउँदा त्यो एउटा ठुलो जिम्मेवारी उहाँले बोकिदिएर पठाइदिए जस्तो भएको छ मलाई र मैले एक किसिमले भन्दा इन्जोय पनि गरिरहेको छु अहिले र रेस्पोन्स पनि राम्रो पाइरहेको छु। म यहाँको स्थानीय हो, यो क्षेत्रको माया पनि पाइरहेको छु, एकदमै उत्साहित छु अहिले म। मेन मुख्य समस्या चुनौतीहरू के छन् भन्दाखेरि अब अहिलेको चुनाव मात्र होइन, म त वर्षौँदेखि हामीले भोगेको बुझे उ गरेको कुराहरू त यहाँको एग्रिकल्चरको जुन यो मर्चवार भनेको हाम्रो नेपालको फुड बास्केट हो, तर यहाँ कृषिलाई उत्पादनमा सहयोग मिल्ने या कृषि उत्पादन वृद्धि हुने खाले एउटा मर्चवार लिफ्टको आधा अधुरा योजना बाहेक अरू कुनै सरकारबाट यहाँ सुविधा दिइएको छैन। मेन कुरा त सिँचाइ नै हो। त्यसपछि आउँछ यो हुन त यो मेची महाकालीको समस्या हो, मलखादको। धान रोप्ने सिजनमा पनि मलखादको अभाव हुन्छ, गहुँ रोप्ने सिजनमा पनि अभाव हुन्छ। ओपन बर्डर भएको हुनाले किसानहरू बिचरा पारी गएर स्मग्लिङ, सिधै भन्दाखेरि स्ट्रेट फरवर्ड, अनि यो ओपन सिक्रेट हो, स्मग्लिङका रुट्सहरूबाट युरिया, डिआई, डिपिए, डिएपीहरू, फर्टिलाइजरहरू लिएर आउनुहुन्छ र आफ्नो आवश्यकता पुरा गर्नुहुन्छ। नेपाल सरकारले त आवश्यकतै पुरा गर्न सकेको छैन। सो मेन चुनौती नै कृषिमा छ र यहाँको आयको स्रोत नै कृषि हो, यहाँका परिवारहरूको, किसानहरूको। त्यो कृषिलाई नै ती स्रोतहरूलाई अथवा ती पूर्वाधारहरूलाई विकास गर्न सक्नु नै मेरो प्रमुख चुनौती रहनेछ। अथवा जुन आलोचनाका जुन प्रमुख मुद्दाहरू एकदमै सही हुन्, तर यसमा कस्तो छ भने यही म पनि अचम्म पर्छु। हामी यहीँका हौँ, यहाँ मेरो गाउँ यहीँ मर्चवारी वडा नम्बर 3, गाउँको नाम रायपुर हो। म पनि मेरो हजुरबा एउटा मध्यम स्तरका, ठुलो मध्यम स्तरका किसानै हुनुहुन्थ्यो। हामी त्यही पृष्ठभूमिका हौँ। हामीले पनि त्यही सेम समस्या बोलेको देखेका हौँ। 2007 सालमा पनि त्यही बाचा वादा थिए, खानेपानी दिन्छु, सडक दिन्छु, स्कुल दिन्छु, अस्पताल दिन्छु। आज पनि त्यही छन् नेताहरूको भावना। त्यसमा मेरो नेपाली काङ्ग्रेसका पनि प्रतिनिधिहरूले भाग लिएका छन् चुनावमा। नेपाली काङ्ग्रेसले पहिलोपटक 2074मा जितेकै हो, त्यसमा दुई राय छैन। तर त्यो नेपाली काङ्ग्रेस र आजको नेपाली काङ्ग्रेसमा ठुलो परिवर्तन छ। हाम्रो अहिलेको सभापतिले एउटा लोकतान्त्रिक विद्रोह गरेर विश्वलाई एउटा मिसाल देखाइदिनु भयो कि बिना रक्तपात, बिना आगो जलाई, बिना एउटा टायर जलाएर कसरी एउटा लोकतन्त्रमा विद्रोह गर्न सकिन्छ र परिवर्तन गर्न सकिन्छ। अहिले हामी त्यही ठुलो आशा र त्यो परिवर्तनको जुन भएको छ परिवर्तनको सफलतालाई गरेर योग्य र सफल र सक्षम strong prime minister, becoming prime minister Gagan थापाजीको नेतृत्वमा जुन सरकार बन्नेछ, त्यसमा हाम्रो आशा यही छ कि यहाँका यी सबै कुराहरूलाई, भएका विकासहरूलाई उच्च स्तरीकरण गर्ने। जस्तै यहाँ प्राथमिक स्वास्थ्य प्राथमिक केन्द्रहरू छन्। अब यहाँ 200 बेडका हस्पिटल त सरकारले पक्कै पनि बनाइदिएन, किनभने यहीँ नजिकै 30 किलोमिटरको पेरिफेरीमा लुम्बिनी अञ्चल अस्पताल छ, भीम अस्पताल छ, मेडिकल कलेज छ, बेडका हस्पिटलहरू छन्, हेल्थ सेन्टरहरू छन्, पिएचसी, तिनीहरूलाई 15बाट 25 गर्ने, अपग्रेड गर्दै जाने डेभलपमेन्ट्सहरू, सुत्केरीहरूको केसेसहरू यहीँ ह्यान्डल गर्न सक्ने, एक्सिडेन्टल ट्रमा केसहरूलाई यहीँ म्यानेज गर्न सक्ने है, आदि इत्यादि सामान्य औषधि उपचारहरू यहीँ गर्ने, त्यस्ता किसिमका हेल्थ सेन्टर्सहरू डेभलप गर्ने। स्कुलहरूमा शिक्षकहरूको समस्या छ होइन, त्यो शिक्षकहरूको समस्या पनि सरकारमा बलियो सरकार भयो भने, नीति निर्माणमा सेटिङवाला नीति निर्माण भएन भने त्यो समस्या पनि समाधान हुन्छ। त्यसैले यो दुई सेक्टर समाधान भयो र एग्रिकल्चरको यहाँ प्रब्लम सल्भ भयो भने त अनि मर्चवारलाई चाहिने भनेको त्यसपछि त रिफर्म हो र फिजिकल इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, जस्तै रोडहरूका हुन्, त्यो त अब आउने दिनहरूमा भइ नै रहेछ। यो रोडहरू जुन अहिले तपाईँहरूले बनगाईबाट लिएर यहाँ 5 किलोमिटर मर्जातपुरसम्म देखिराख्नु भएको छ, यो पनि योजना पास भइसकेको छ, तर बहुवर्षीय योजना राखेको छ। पछिल्ला दिनहरूमा बजेट नभएको हुनाले त्यो आएन। हामीले पछिल्ला अर्थमन्त्रीहरूलाई पनि त्यसलाई भेटेर कुरा गरेका थियौँ, उहाँले व्यवस्था देखाउनु भयो। तर आउने दिनमा आशा छ यी सबै समस्याहरू हामीले गगन थापाजीको नेतृत्वमा यसलाई चाहिँ पुरा गर्न सक्छौँ। अथवा फलानुको 8-10 हजार भोटभन्दा पनि म त फर्स्ट टाइम हो अहिले संसदीय निर्वाचनमा मैले भाग लिएको नेपाली कङ्ग्रेसबाट। सो मेरो कति भोट छ र मैले के परिणाम ल्याउँछु त्यो त फागुन 22-23 गते थाहा भइहाल्छ। अरू नेताजीहरूको उसमा भन्दा पनि जुन यो समस्या जुन मैले अघि कुरा गरेँ, तपाईँले प्रश्न गर्नुभयो हेल्थ र एजुकेसन अथवा एग्रिकल्चरकोमा समस्या कहीँ न कहीँ फेरि घुमाइफिराइ त्यहीँ जान्छ कि बजेटको अभाव र यहाँकाबाट यहाँ प्रायः जसो 2007 सालदेखि अहिलेसम्ममा एकजना मात्र स्थानीय नेता, दुईजना भनौँ न, एकपटक सर्वनाथ शुक्लाजीले 3 पटक जित्नु भएको छ यहाँबाट चुनाव र एकपटक ओम प्रकाश यादवजीले जित्नुभएको छ त्यो 64को चुनाव संविधान सभामा। त्यसभन्दा बाहेक यहाँ जहिले पनि प्यारासुट क्यान्डिडेट, बाहिरका क्यान्डिडेटहरूले आएर चुनाव जिते र एकपटक जितेपछि फेरि आएनन्, यता चुनाव जित्न सकेनन् र त्यो पनि एउटा कारण रह्यो यहाँ अस्थिरताको विकासमा आउन। त्यसै कारणले अहिले स्थानीयलाई नै जनताले यहाँ जो हुनु पर्यो, जो जित्नु पर्यो, यहीँकै स्थानीय उम्मेदवार जित्नु पर्यो भन्ने जनताको पनि माग रहेको छ। रह्यो बेरोजगारीको कुरा, त अनइम्प्लोइमेन्ट त राष्ट्रिय समस्या हो, यहाँ मात्र होइन, यो पुरै राष्ट्रकै समस्या छ। अब यसलाई चाहिँ अहिले हामी वैदेशिक रोजगार, हाम्रो देशलाई वैदेशिक रोजगारले धानेको छ, रेमिटेन्सले धानेको छ। यहाँको पनि मुख्य आय स्रोत अहिले सेकेन्ड्री आय स्रोत भनौँ न, आफ्टर एग्रिकल्चर फरेन इम्प्लोइमेन्ट नै रहेको छ। अब यसको लागि त सम्पूर्ण देशकै सम्पूर्ण अर्थतन्त्र बलियो र स्ट्रङ स्ट्रक्चरल इकोनोमिक रिफर्ममा जानु पर्यो, अनि बल्ल त्यो पोसिबल छ। सो त्यो कुराको उद्देश्य अथवा सपना साकार गर्न पनि गगन थापाजी सक्षम हुनुहुन्छ, उहाँको प्राइम मिनिस्टरसिपमा हुन्छ। र अहिले दुईटा युवा र योग्य नेतृत्वमा नेपाली कङ्ग्रेस छ, विश्वप्रकाश शर्माज्यू र गगन थापाज्यूकोमा, सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्माजी। र उहाँ दुईजनाले अस्ति विशेष महाधिवेशनमा पास गरेको नीति र प्रस्तावनाहरूमा पनि यी सबै कुराहरूलाई सबै सेक्टरका माइक्रो लेभलका सोसल डेभलपमेन्टहरूका स्ट्रक्चरलाई पनि उहाँहरूले ध्यान दिएर त्यसमा इन्क्लुड गर्नुभएको छ। अझ त्यसलाई हामी पुरै होपफुल छौँ कि यी सबै एरियालाई समेटिन्छ, केही समय लाग्ला तर अवश्य समेटिन्छ।